नमस्ते सबैजनामा, आज पनि हजुरहरूको लागि सजिलो रेसिपी लिएर आएको छु। आज म हजुरहरूको लागि करेलाको भरुवा वा करेलाको भर्ताको रेसिपी सेयर गर्दैछु। अरू पनि यस्तै सजिलो रेसिपी हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। मैले यहाँ दुईवटा करेला लिएको छु। यसलाई धोई पखाली ओरी मैले यहाँ यसको बोक्रा छिल्दैछु। पछि हामीले मसला बनाउनको लागि करेलाको यो बाहिरको पार्ट र करेलाको गेडालाई पेस्ट बनाएर युज गर्छौँ। मैले करेलालाई दुई पार्टमा काटेर यसरी चिरा लगाउँदैछु साइडमा। यसरी करेलामा भएको दाना निकालिसकेपछि यो चाहिँ पछि हामीले मसला बनाउन युज गर्छौँ। अब यो करेलाहरूलाई बफाउन रेडी भयो। बफाउनको लागि मैले यहाँ पानी लिएको छु। पानीमा मैले नुन र बेसार हालेर यसलाई एकछिन बोइल गर्छु। करेलालाई यसरी पानीमा धेरै बेर पकाउनु हुँदैन, ठिक्कको पाक्नुपर्छ। धेरै फ्यात्त परेको पनि पछि फ्राई गर्दाखेरि राम्रो र मिठो देखिँदैन। यो यतिको भयो भनेपछि चाहिँ रेडी भयो। मसला बनाउनको लागि मैले यहाँ जिरा, मेथी र धनियाँ हल्का रोस्ट गर्दैछु र रातो खुर्सानी पनि राख्छु। यसरी भुटिसकेपछि धुलो बनाउनुपर्छ। अब भर्ताको मसला बनाउनको लागि मैले यहाँ तेल लिएँ, त्यसमा मैले जिरा र मेथी फुराएँ र बेसार पनि राखेँ। अब यसमा राख्दैछु प्याजको पेस्ट। मैले यसमा थोरै नुन राखेर एकछिन प्याजलाई पकाउँछु। यसै गरी करेलाको बाहिरको बोक्रा र गेडालाई पनि पेस्ट बनाएर राखेँ मैले। साथै मैले यसमा टमाटर राख्दैछु। यो मसलालाई राम्रोसँग चलाएर मैले अब एकछिन यसलाई पकाउन राख्छु। अब यो मसला लगभग पाकिसक्यो। मैले यसमा अघि भुटेर राखेको धुलो मसला राख्दैछु। यो मसला पाकेर अब रेडी भइसक्यो। एकछिन यसलाई सेलाएर मैले यसरी अघि बोइल गरेको करेलामा भर्ता भर्छु। सबै करेलामा मैले मसला हालिसकेँ। अब यो फ्राई गर्नलाई रेडी भयो। मैले एउटा फ्राइङ प्यानमा तेल तातो गराइरहेको छु र अब मैले यसमा करेलाहरू एड गरेँ। करेला यसरी एक साइडमा पाकिसकेपछि अर्को साइडमा फर्काइ फर्काइ पकाउनुपर्छ। अब यो करेला पाकिसक्यो। अब मैले यसलाई सर्भ गर्दैछु। करेलाले यसरी भर्ता बनाएर पकायो भने करेला त्यति तितो पनि हुँदैन र खाँदा एकदम मिठो हुन्छ। अरू पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much for watching my video.